तपाईँलाई भेट हुँदा बित्तिकै हान्छु, जुत्ताको माला पनि लगाउँछु भन्नुभएको छ उहाँले।
त्यो सम्झिने हो।
शर्मिलाजीको घरमा बस्नुहुन्थ्यो तर त्यहाँबाट सामानहरू लिनुभयो भनेर भन्नुभएको थियो नि, उहाँको शर्मिलाजीको सामान तपाईँ लिनुभयो
हजुर। कसको सामान? सामान त मैले मेरो लिएको हो नि त। मैले सामान म उसको घरमा बसेँ, त्यो आफ्नो म उसको घरमा बसेँ भन्दैमा के मलाई त्यो थर्काउने पिट्ने धम्की दिएर हुन्छ र? मैले त आफ्नो सामान लिएर आएको नि त। मैले के म उसको घरमा बसेँ भन्दैमा मैले के उसको घरबाट मेरो सामान नल्याउने हो र? होइन, मैले केही पनि चोरेको छैन त्यहाँदेखि।
अनि उहाँको जुत्ता सुत्ता ल्याउनु भयो भन्ने छ।
मैले जुत्ता कहिले ल्याएँ उहाँको जुत्ता? त्यत्तिकै अरूलाई आरोप लगाउनु मिल्छ, त्यत्तिकै भन्न पाएँ भन्दा जे पाए त्यही बोल्न मिल्छ अरूलाई बोल्न। ऊ सिधा चाहिँ केही बोल्न सक्दैन भनेर मलाई हेपेको होला होइन, तर त्यस्तो होइन। मैले कसैको सामान पनि लिएको छैन। मलाई कहाँ मैले बिचार त्यो सानो बच्चाको बालो लगेर के गर्नु मैले? त्यति अरूलाई आरोप लगाउनु मिल्छ, जे पाए मिडियामा गएर जे पाए त्यही बोल्नुमा आउँछ। कहिले कहिले कसैको छोरी कहिले केही भन्नुमा आउँछ यार, रिस उठ्ने।
बाला सुनको हो कि के बच्चाको नानीको भनेर आएको थियो नि, त्यो के हो त्यो खास?
त्यो चाहिँ झुट कुरा बोल्नु भएको, उहाँले चाहिँ मलाई झुट आरोप लगाउनु भएको होइन। मैले उहाँ दिदीको चाहिँ त्यो छोरीको मान्छेको घर जानलाई मान्छे भाग्छ र त्यो भागेको हो। म घर गएर एक महिना बसौँ, 2 महिना बसौँ, 2 वर्ष बसौँ, म के मेरो घर म जान्न बस्न पाउने हो र? मेरो मम्मी बाबासँग बस्न पाउने हो र म? त्यति आरोप लगाउनु भएको छ। मैले तर यो कुराहरू मेरो माइली मम्मीलाई भन्यो भने होइन, मेरो माइली मम्मी काठमाडौँ आएर त्यो उसलाई के गर्नुहुन्छ अनि त्यसो थाहा हुन्छ क्या। मैले भनेँ नि अरूलाई जे पाए त्यही भन्ने त्यो।
ऋतुजी नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते सबैजनालाई।
अब लामो समयदेखि तपाईँ मिडियाबाट हराउनु भएको थियो, खास कहाँ जानुभएको थियो तपाईँ?
हजुर, म चाहिँ मिडियाबाट हराएको पनि होइन, म चाहिँ घर गएको थिएँ अनि घर गएर पनि आइसकेको, 5 बजे आएको।
हजुर। ए, तर मिडियामा त तपाईँको केही देखिएन, दिनौँ जसो अन्तर्वार्ता आइरहेको थियो, तर आजभोलि त पुरै ग्याप छ तपाईँको।
हजुर। होइन, अब मैले सोचेँ अब इन्टरभ्यू दिएर पनि के काम भनेर चाहिँ मैले नदिएको हो क्या। त्यही भएर दिएर त्यतिकै हावामा बोलेर के काम होइन, त्यही भएर चाहिँ मैले ग्याप गरेको, नदिएको इन्टरभ्यू चाहिँ।
ए,
हजुर।
अनि के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ म त्यत्तिकै बसिरहेको छु। बस्ने।
बसिराख्नु भएको छ।
हजुर।
जस्तो ऋतुजी भनिसकेपछि धेरैले तपाईँको अन्तर्वार्ता हेर्नुहुन्छ क्या, कतिले गाली गर्नुहुन्छ, पछिल्लो समयमा धेरै गाली आउँछ है तपाईँलाई।
आउँछ, गाली पनि आउँछ, ताली पनि आउँछ, सबैले माया पनि गर्नुहुन्छ होइन। अब त्यस्तो गाली आयो भन्दैमा आफू त्यो आवेशमा आएर झैझगडा गर्नुभन्दा त बरु चुप लाएर बसे राम्रो हो। त्यही।
जस्तो केही समय अगाडि मिडियामा व्यापक विवादहरू आइरहेको थियो नि तपाईँको, के भयो, मिल्यो कुराकानी?
खै सर, मलाई त्यसको बारेमा केही पनि थाहा छैन, नसोध्नु ल प्लिज, मलाई थाहा छैन।
ए, त्यो घटनाको बारेमा बोल्न चाहनुहुन्न?
म चाहन्न, म बोल्न चाहन्न। अब त्यो फेरि गइसकेको कुरा किन कोट्याउनु होइन बारम्बार, त्यही भएर त्यस्तो कुरा नसोध्नु, बरु अरू अरू कुरा सोध्नु।
किन डराउनु भएको हो ऋतुजी तपाईँ?
होइन, डराएको होइन। अब त्यत्तिकै अब त्यस्तो त्यत्तिकै अब त्यो हावा कुरा अब मिडियामा बोलेर के काम, त्यही भएर त्यस्तो कुरा चाहिँ नगर्नु।
त्यो साँच्चीकै हावा नै थियो त?
हावा नै थियो।
तर रियल हो भन्छन् कतिले।
होइन, रियल चाहिँ होइन, हावा नै हो, रियल चाहिँ होइन।
शर्मिलाजीले त रियल हो भन्दै मिडियामा बोल्दै आउनु भएको छ।
आउनु भएको थियो होइन।
तपाईँ कन्ट्याक्ट हुँदैन शर्मिलाजीसँग? दिदी भन्नुहुन्थ्यो तपाईँ।
पहिला चाहिँ म उता घर हुँदाखेरि मलाई चाहिँ उता फोन गरेको गरे हुनुहुन्थ्यो घर हुँदाखेरि, अनि त्यसपछि भोइस रेकर्ड पठाउनुहुन्थ्यो, मेसेन्जरमा पठाउनुहुन्थ्यो। मैले चाहिँ त्यत्तिकै रिप्लाई दिनुहुन्थेँ, अनि कहिलेकाहीँ रिस उठ्थ्यो अनि आफै रिप्लाई दिन्थेँ होइन। अनि पछि आजभोलि चाहिँ अस्ति जुन दिन उता अदालतमा भेट भयो,
हजुर। ए, अदालतमा भेट भयो तपाईँको?
भेट भएको थियो, मलाई त थाहा थिएन त्यहाँ आउनुहुन्छ भनेर थाहा थिएन। अनि पछि हामी त्यहाँ गएको थियौँ त्यो बागपत्र बुझाउन क्या, अनि गइसकेपछि अनि हामी त्यहाँ बसिरहेको थियौँ। अनि सर्मिला दिदीहरू अनि उसको त्यो अर्को दुई तिनजना केटीहरू पनि आएको थियो। अनि म त्यहाँ बसिरहेको थिएँ, ठ्याक्क मलाई देख्नु भएको रहेछ क्या। अनि देखिसकेपछि ऊ हेर्न ऋतु बस्नेत भन्नुभएको थियो। अनि पछि म केही पनि बोलेन,
ए, तपाईँ त दिदी भन्नुहुन्थ्यो, किन बोल्नु भएन फेरि?
म त्यत्तिकै बोलेन।
ए, त्यो तपाईँको जुन विवाद आयो त्यसपछि भेट भइसकेपछि बोलचाल भएको छैन भनौँ।
हजुर नै, दिदीसँग उहाँसँग त मेरो बोलचाल भएको छैन, तर उहाँ चाहिँ मसँग अगाडि नै बोल्नु भएको थियो, ओइ ऋतु बस्नेत भन्नुभएको थियो।
ए, बोल्न चाहिराख्नु भएको छ तर तपाईँ नबोल्नु भएको हो?
अनि पछि म चाहिँ नबोलेको। अनि त्यसपछि त्यहाँदेखि पनि म्यासेज गर्नुभएको थिएन। अनि पछि 81 ग्रुपमा अनि खै कसले एड गरेको त्यो त थाहा भएन, त्यही कुरा भएको थियो। अनि के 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 भन्दै हुनुहुन्थ्यो होइन,
ए, ग्रुपमा पनि कुराकानी भयो।
त्यत्तिकै अनि गाली गर्नुभएको थियो। अनि पछि मैले पनि रिप्लाई दिएको हो।
जस्तो उहाँले भन्नुभएको छ सँगै एउटै घरमा तपाईँ शर्मिलाजीको घरमा बस्नुहुन्थ्यो, तर त्यहाँबाट सामानहरू लिनुभयो भनेर भन्नुभएको थियो नि, उहाँको शर्मिलाजीको सामान तपाईँ लिनुभयो।
हजुर, कसको सामान? सामान त मैले मेरो लिएको हो नि त। मैले सामान म उसको घरमा बसेँ, त्यो आफ्नो म उसको घरमा बसेँ भन्दैमा कि मलाई त्यो थर्काउने पिट्ने धम्की दिएर हुन्छ र? मैले त आफ्नो सामान लिएर आएको नि त। मैले के म उसको घरमा बसेँ भन्दैमा मैले के उसको घरबाट मेरो सामान नल्याउने हो र? कि एउटा कुरा कि त्यत्तिकै फ्रीमा बसेको भएको भए सामान नल्याएको एउटा कुरा हो र? भाडा दिएर बसिरहेको नि त म।
भाडा कति तिर्नुहुन्थ्यो तपाईँ?
मैले 5000 तिर्थेँ।
ए, मन्थली 5000 तिर्नु।
हजुर अँ।
कति महिनासम्म बस्नुभयो उहाँको घरमा?
म त्यहाँ चाहिँ यस्तै 1-2 महिना बसेँ होला, 2 महिना बसेँ। 2 महिनाको भाडा दिएको मैले उहाँमा चाहिँ।
जस्तो त्यो हुन त मिडियामा आइसकेको छ कि बाला सुनको हो कि के बच्चाको नानीको भनेर आएको थियो नि, त्यो के हो त्यो खास?
अँ, त्यो चाहिँ झुट कुरा बोल्नु भएको, उहाँले चाहिँ मलाई झुट आरोप लगाउनु भएको होइन। मैले उहाँ दिदीको चाहिँ त्यो छोरीको बाला पनि चोरेको छैन मैले, र मैले त्यो बाला कस्तो छ भने मैले देखेको पनि छैन होइन। अनि पछि मलाई पहिल्यै थाहा थियो मलाई त्यस्तै आरोप लाउनुहुन्छ भनेर चाहिँ मैले मान्छेहरू लगेर गएको क्या होइन। मैले मान्छे अब त्यहाँ म भनौँ न त्यहाँको एउटा आन्टी लगेर गएको, आन्टी अनि भाउजू, अनि त्यसपछि दुईजना त्यहाँ काम गर्ने तिनी दाईहरूलाई पनि लगेर गएको। अनि दाईहरू लगेर गएर म सिधै म बस्ने कोठा मात्रै मैले गएर मेरो सामान झिकेको मैले होइन। अनि पछि झिक्दाखेरि त्यो भान्साकोठामा अरू अरू के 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 ऊ के अरे ऊ थियो, त्यो मेरो सामान थियो, भूमिका निकालिदिएको। अनि पछि मैले मेरो सामान लिएर आएको होइन, मैले केही पनि चोरेको छैन त्यहाँदेखि।
अनि उहाँको जुत्ता सुत्ता ल्याउनु भयो भन्ने छ।
मैले जुत्ता कहिले ल्याएँ उहाँको जुत्ता? त्यत्तिकै अरूलाई आरोप लगाउनु मिल्छ, त्यत्तिकै भन्न पाए भन्दा जे पाए त्यही बोल्न मिल्छ अरूलाई बोल्न ऊ सिधा चाहिँ केही बोल्न सक्दैन भनेर मलाई हेपेको होला होइन। तर त्यस्तो होइन, मैले कसैको सामान पनि लिएको छैन। मलाई कहाँ के जगेर पनि चोर के के पनि भन्नु भएको थिएन। यस्तो त्यो जग्गा मैले चोरेको पनि होइन, त्यो भूमिकाको होइन। अब भूमिकाले मेरो लाउँथ्यो, मैले त्यसको लाउँथेँ, हामी साटासाट गरेर लाउँथ्यौँ, साथसाथी भनेर लगाउँथ्यौँ। त्यही भएर अस्ति पनि मलाई त्यही भन्नुभएको थियो। मैले कसैको त्यो सुनको बाला पनि लिएको छैन। मलाई त्यति उहाँले चाहिँ झुटो आरोप लगाउनु भएको। मैले बिचार त्यो सानो बच्चाको बाला लगेर के गर्नु मैले? त्यति अरूलाई आरोप लगाउनु मिल्छ? जे पाए मिडियामा गएर जे पाए त्यही बोल्नुमा आउँछ, कहिले कहिले कसैको छोरी कहिले केही भन्नुमा आउँछ यार, रिस उठ्ने।
उहाँले त भन्नुभएको छ तपाईँ काठमाडौँ अहिले भागिराख्नु भएको छ, भेट भयो भने म त थप्पड हान्छु भन्नुभएको छ तपाईँले।
म कहिले भागेँ काठमाडौँदेखि? के मान्छेको घर जानलाई मान्छे भाग्छ र? त्यो भागेको हो। म घर गएर 1 महिना बसौँ, 2 महिना बसौँ, 2 वर्ष बसौँ, म के मेरो घर म जान्न पाउने बस्न पाउने हो र? मेरो मम्मी बाबासँग बस्न पाउने हो र म? त्यति अरूले भाग्यो भनेर आरोप लगाउनु मिल्छ?
त्यसो भए ऋतु बस्नेत शर्मिला वाइबासँग डराएर भागेको छैन।
होइन, भागेको होइन। म चाहिँ घर जाने कारण के भनेपछि मेरो नागरिकता थिएन होइन। मैले त्यही भएर मेरो नागरिकता म बनाउन गएको हो। मैले बनाएर पनि ल्याइसकेँ, अनि म सबै कुराहरू बनाएर ल्याइसकेँ नि त मैले। म त्यही बनाउन गएको खासमा। अनि मलाई भाग्यो भनेर कहिले कोहीसँग भनेको छ, कहिले कोहीसँग भनेको छ, अनि त्यस्तो कुरा गरेपछि मान्छेलाई रिस उठ्दैन?
जस्तो तपाईँलाई भेट हुँदा बित्तिकै हान्छु, जुत्ताको माला पनि लगाउँछु भन्नुभएको छ उहाँले।
त्यो त सम्झिने हो। जुत्ताको
के छ तपाईँको जवाब यसमा?
होइन, जुत्ताको माला किन लाउनु मलाई जुत्ताको माला? त्यति अरूलाई त्यो धम्की दिएर त्यो कहिले नै हुँदैन क्या। त्यो जुत्ताको माला लगाउँछु, त्यसलाई म कालो मोसो दल्छु भनेर त कहिले नै त्यो मुखले भनेर हुँदैन क्या। त्यसो गर्नु पनि सक्नु पऱ्यो नि त। त्यही भएर म त्यही भन्छु, म उहाँलाई नराम्रो पनि भन्दैन होइन।
अझै सम्मान गर्नुहुन्छ तपाईँ,
हो, मैले उहाँलाई चाहिँ नराम्रो पनि भनेको छैन।
दिदी भन्नुहुन्छ,
उहाँले मलाई कति के के भन्नुभएको छ, कहिले दोमाइकी छोरी पनि भन्नुभएको छ मलाई होइन। उहाँले त्यतिसम्म पनि भन्नुभएको छ मैले। तर मैले यो कुराहरू आरोप लगाउनु भएको छ मैले, तर यो कुराहरू मेरो माइली मम्मीलाई भन्यो भने होइन, मेरो माइली मम्मी काठमाडौँ आएर त्यो उसलाई के गर्नुहुन्छ अनि त्यस्तो थाहा हुन्छ क्या।
त्यस्तो आरोप लागेको छ?
मैले भनेँ नि अरूलाई जे पाए त्यही भन्ने त्यस्तो गर्नु भएन नि त। ऊ पनि त छोरी मान्छे हो नि त एउटा होइन, जे पाए त्यही बोल्छ,
त्यसो भए यस्तो कुराले निकै चित्त दुख्छ तपाईँको,
दुखिहाल्छ नि चित्त त। अनि
के भन्नुहुन्छ उहाँ शर्मिलाजी?
उहाँलाई त म के भन्न चाहन्छु भनेपछि अब म उहाँसँग भेट गर्दिनँ, किन भेट गर्नु उहाँसँग म होइन।
भेट गर्न मन छ कि छैन सर?
अब उहाँसँग मेरो सम्बन्ध केही छैन। अब सम्बन्ध टुटिसकेपछि उहाँसँग किन फेरि भेट गर्नु क्या? थुकेको थुकलाई म फेरि चाट्न चाहन्न के भने नि। मेरो एकचोटि चित्त दुख्यो भने म त्यो मान्छेलाई फर्केर कहिले पनि हेर्दिनँ क्या, चित्त फाट्यो भने। मेरो बानी त्यस्तो छ। म कसैलाई मेरो मनमा पाप पनि छैन होइन। म बरु जे बोल्छु म सबै कुरा अगाडि बोल्ने हो। म त्यस्तो कुरा लुकाउने, उसलाई कुरा एउटा कुरालाई थपेर अर्को दुईवटा कुरा गर्ने त्यस्तो मेरो बानी छैन। जे कुरा हो म त्यही बोल्ने हो अनि होइन। उहाँ त अब कस्तो मान्छे हुनुहुन्छ अब त्यो त अब थाहा छ मलाई होइन। त्यस्तो